प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति समेत घोषणा भइसकेको छ। सङ्घीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि आवश्यक पर्ने कानुन समेत निर्माण गरिसकिएको छ भने स्थानीय तहको निर्वाचन शान्तिपूर्ण तवरले हिजै मात्र सम्पन्न भइसकेको छ। संविधानको कार्यान्वयन तथा संघीयतालाई संस्थागत एवं सुदृढ गर्ने दिशामा यो निर्वाचन कोसे ढुङ्गा साबित हुनेछ। निर्वाचनका लागि उपयुक्त वातावरण बनाउनु सरकारका तर्फबाट म सबै राजनीतिक दल एवं नागरिकहरूमा विशेष आग्रह गर्न चाहन्छु। संविधानको सफल कार्यान्वयन गरी राष्ट्रिय एकतालाई अझ सुदृढ बनाउन र नेपाललाई समृद्ध दिशातर्फ उन्मुख गराउन आफ्ना ठाउँबाट योगदान गर्न सबै राजनीतिक दल र आम नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा म हार्दिक अनुरोध गर्दछु।
झाँकीहरू अहिले प्रस्तुत भइरहेका छन्। यतिखेर महानगरपालिका।
संविधानले नेपालमा बसोबास गर्ने समस्त महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसङ्ख्यक, उत्पीडित, पिछडिएका वर्ग, क्षेत्र लगायत सम्पूर्ण नेपालीको हक, अधिकार र अवसरलाई संस्थागत रूपमा सुनिश्चित गरेको छ। सबैको भाषा, संस्कृति, परम्परा, धर्मको संरक्षण सम्वर्धनको बाटो फराकिलो पारेको छ भने विभिन्न जात जाति समुदायको विशिष्ट अवस्थालाई ध्यानमा राखी उनीहरूको हितको प्रवर्धन र पैरवीका लागि छुट्टै आयोगहरूको पनि व्यवस्था गरेको छ। यसबाट सामाजिक न्याय प्राप्तिका दिशामा महत्त्वपूर्ण उपलब्धि प्राप्त हुनेछन्।
ल म
ल ल, यसो गर न, 5 5